इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, माया भए डराउनु पर्दैन। कान्छी ए कान्छी ए कान्छी कहीँ त बोल्न, ए मनका कुरा खोल्न, म मादल गीत गन्काउला, तिमी जुरेली जस्तै नाच।
हेलो गाइस, मेरो भ्लगमा तपाईहरुलाई स्वागत छ। मलाई चाहिँ आज एकदम धेरै एक्साइटेड र खुसी लागिरहेको छ, किनभने चाहिँ हाम्रै घर नजिक रहेको कनेरी जङ्गलमा चाहिँ एउटा भाइरल रोड भन्ने रहेछ। आजकल त्यो रोड चाहिँ एकदम धेरै भाइरल भइसकेको रहेछ र त्यो रोडमा घुम्नको लागि म गइरहेको छ र मसँग चाहिँ सुमी र सङ्गिला छ घुम्नको लागि चाहिँ। जे होस् मलाई चाहिँ एकदम धेरै रमाइलो लागिरहेछ आज चाहिँ, किनभने चाहिँ म अघि टक्क तयारी सयारी गरेर चाहिँ अहिले रेडी भइसकेको छ। अब उनीहरू चाहिँ रेडी गर्न मतलब रेडी हुनको लागि घर गएको छ। उनीहरूलाई बोलाएर चाहिँ म एकछिनपछि टक्क अब चाहिँ निक्लिने बेला भइसकेको छ र अब म चाहिँ घरबाट निक्लिन्छु गाइज है त। ल बाँकी भ्लग तपाईँहरूले देख्नुवाला छु गाइज। गाइज फाइनल्ली चाहिँ म होइन सुमी र साइरालाई चाहिँ बोकेर अहिले चाहिँ टक्क चाहिँ घुम्न गइरहेको छ, किनभने चाहिँ उनीहरूले अस्तिदेखि मलाई ल्याङ ल्याङ गरेको थियो नि त। आज फाइनली म घुम्न सफल भएको छ, एकदमै मजा आइरहेछ। अनि यो मेरो फ्यामिली बाइकमा चाहिँ जोस हामी तिनजना चाहिँ अटी नटी गइरहेछ, केही छैन। केटीहरूलाई अब घुमाउने मन त थियो होइन, त्यस्तो त होइन, तर केही छैन, इन्जोय पनि मजै छ होइन। के गर्ने अब जति घुमाए पनि केटीहरूले बाल गरेपछि मैले घरको छिमेकी दुइटा केटीलाई उठाएर गइरहेको छु है।
अनि घाँस जानुपर्छ अहिले पछि हामी गाइस।
रानो बम्बई चाहिँ हामी सिङ्गो आइपुगिसकेको छ। जस आज वातावरण पनि एकदम स्मुथ छ, रमाइलो लागिरहेछ। यो बाटो चाहिँ अब केटाहरू पनि भ्यार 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 गरेर चलाउँदो रहेछ, मलाई डर पनि लाग्यो यार। अब बिस्तारै लान्छु है। तिमीहरूलाई हावा केटा मनपर्छ कि राम्रो केटा केटी हो?
हामीलाई एकदम राम्रो
हामी यस्तो इमान्दारी केटा अब सँग बिहे गरेर होइन, कोही छ भने होइन आरके टेन्स भ्लगमा गएर लाइक सब्सक्राइब गरेर होइन मेरो वाट्सएप नम्बर 9815629296 छ, तपाईँहरू सम्पर्क गर्नु होला। आरकेले त्यसरी घुमाउन चाहन्छ, केटीहरूको लागि मात्रै, फेरि केटाहरूको लागि सिधा पैसा हो, तेल हाल्नु पर्ने अनि मात्रै हो, किनभने बाइक त्यसै कुद्दैन नि त गाइज होइन। त्यही भएर यो चाहिँ जङ्गल रहेछ, यो चाहिँ हाम्रो कुन जङ्गल भनेपछि
भर्ता
भर्ताल। हामी चाहिँ बचपनमा घाँस काट्न आउँथ्यो, अनि म बच्चाहरूसँग चाहिँ सरी बज्यूहरूसँग चाहिँ बाख्रा चराउन यहाँ आउँथ्यो। यो भर्ताल जङ्गल देखाउनु अगाडि एकदमै ठुलो छ गाई चाहिँ भर्ताल जङ्गल पनि। यो जङ्गलमा चाहिँ अब थाहा छैन होइन, अब मतलब यस्तो जनावरहरू पनि आउँछ भन्थ्यो, तर खासै त्यति ठुलो जनावरहरू चाहिँ छैन होला, फाइनली सानसानो जनावर छ होला।
यस्तो राम्रो गाउँ छ,
गाउँ पनि राम्रो होइन, एकदम रमाइलो लागिरहेको छ है।
जानै धेरै सानो देखेको
अनि चटपटहरू लाने हो कि के केटी हो?
कहाँनिर जाने बाटोको बिचमा ह्याप्पी बर्थडे टु you भन्छ नि।
खर्च चाहिँ तपाईँहरूको बजेटमा गाई।
यता चाहिँ बिहे रहेछ गाइस।
कसको बिहे हो?
खोइ आरके ब्रो टिएमजी भ्लगको बिहे रे। अनि अहिले जन्ती जाँदैछ हामी।
केटी चाहिँ गायब।
ए
बिहेमा जाने हो? जाने भए जाउँ भने हो।
दामी छ वातावरण गाइस। ओए त्यो ख्याक ख्याक पछि गएको मान्छे ओए ओए
यो जडियाहरूले जहिले नि बाटो छेक्छ के यार,
बिस्तारै बिस्तारै मलाई मर्नु छैन।
त्यो जडियाहरूले किन बाटो छेक्छ सधैँ? साला यो रक्सी खानेहरूलाई ल्याङ गरिदिन्छ भने यार झन्
त्यो त्यही त, तपाईँ चिटिकै खाँदैन, तपाईँलाई बिचरा रक्सीको स्वाद पनि थाहा छैन तपाईँलाई त।
होइन। म त खाइदिनँ, म त एकदमै होइन बाहुन हो नि त, बाहुनको छोरी खान्छ पाकेन नि।
नै भोटेले मात्रै खान्छ, बाहुनले त खाँदैन,
बाहुनको छोरी त्यसरी कहिले जाँदा खाँदैन, आरोप नलगा। अब यार नखानेहरूलाई नि आरोप लाउँछ यार केटीहरू चाहिँ।
खानेले खान्छ मासु पनि खान्छ। मेको
रानो तिमीलाई
यता यता। ल गाइसहरू अब लगभग हामी पुग्नु लागेको छ भाइरल रोड।
फाइनली आइपुग्यो केटी हो, आइपुग्यो।
गाइस आज फाइनली हामी चाहिँ भाइरल रोड आइपुगिसकेको थियो। भाइरल रोडमा चाहिँ हाम्रो बरपिपल रहेछ। बरपिपल चाहिँ म अब पहिला बच्चामा हामी यसरी खेल्थेँ कि, म यहीँ बाख्रा चराउन आउँथ्यो, यसरी खेल्थेँ। तर आज पनि फाइनल होइन, अब चाहिँ बुढो पनि भइसक्यो, त्यही भएर चाहिँ आज जोस् म चाहिँ रमाइलो बचपनको याद आयो, त्यही भएर म यो खेल्न चाहन्छु। ल सारा उता चाहिँ
तम्ला
लड्यो।
ल सारा आइज त, आइज त, ल आइज आइज, एकछिन खेल त।
भयो कहाँबाट खेल्ने?
यसरी हात यस्तो एउटा हात छ अरे। ल ल होइन, ल छिटो आइज, ल ल आइज, ल खुट्टा खुट्टा जुत्ता, ल ल
हात भाँचिन्छ मेरो, मर्केको हो क्या।
यहाँ चाहिँ टिम खेल्न लाग्यो आरके टिएमसी ब्लग।
लेफ्ट ल ल ल 1 2 3 let's go.
उठाइदिला सङ्गिला।
Guys म त थाकेँ यार, के छैन, मजा चाहिँ आयो मलाई खेल्नलाई। ल गाइस
कस्तो लाग्यो खेलेर?
खेल्दाखेरि एकदम मजा आयो बच्चाले जस्तो है।
ए हो,
तर म पहिला खेलेको थिएँ नि त, त्यही भएर एकदम मजा। बाहिर रोडमा पनि म दौडिन
बच्चै हो,
थाक्यो आरके?
चाहन्छु। थाकिहाल्छ नि, दिनभरि सुतेँ खायो हग्यो, अनि जिन्दगी यसरी बिताएपछि है। किनभने चाहिँ अलिकति धेरै काम नगरेर पनि होला कि, त्यही भएर आज
कस्तो लाग्यो त यहाँ बाहिर रोड आएर?
पेट चाहिँ घटेको रहेछ।
मलाई चाहिँ बाहिर रोड चाहिँ एकदमै रमाइलो, एकदमै खुसी। तिमीहरूसँग अझै मतलब यो टाइम स्पेन्ड गरेर रमाइलो पनि लाग्यो। टिकटक पनि गरेर बनाउनु पाएँ, मलाई चाहिँ मजा आयो।
दुईजना चाहिँ जोडी हो क्या।
अनि सारा डल्ली यो तँलाई चाहिँ कति मजा आयो भाइरल रोडमा?
मलाई एकदम रमाइलो भइरहेछ, मजा आएको छ
मजा आयो नि? जस उसलाई पनि मजा आयो, जस मलाई पनि मजा
एकदम।
ल रमाइलो भयो एकदम गाइस।
आयो। एकदम रमाइलो।
अब
तपाईँलाई कस्तो लाग्यो त?
एकदम रमाइलो, एकदम रमाइलो। अब हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँ बाहिर।
हाम्रो सुमीजी हुनुहुन्छ, सुमीले पनि एकदम दामी टिकटक बनाएको छ होइन।
बनाइसक्यो, अब बेलुका टिकटक उयसमा देख्नुहुन्छ।
जस रमाइलो दामी मजा आयो नि तपाईँलाई पनि।
एकदम रमाइलो।
ल केटाहरू चटपट खेलाउने नै अब।
बाई, खेलाउँछु अहिले।
ल उसले चाहिँ मलाई चटपट खेलाउने रे, म त चटपट खाएँ घरतिर जान्छु छटपट छटपट भएर। गाइज फाइनली हामी चाहिँ आधा घन्टापछि चाहिँ टक्क अहिले चटपट सटपट बनाएर खान लागेको छ। र हाम्रो चटपट कस्तो छ त?
मिठो छ। सुमिला पनि
चटपट चाहिँ हल्का चुकिलो भएको रहेछ, तर केही छैन, दामी छ दामी। मैले धेरै दिनपछि चटपट खाएको, एकदम धेरै मिठो लाग्यो क्या। जे होस् हाम्रो जङ्गलको छेउमा होइन, बाहिर रोडको नजिकै हाम्रो चौधरी चटपट पसल, यानि कि हाम्रो चौधरी दाइले चाहिँ एकदमै बबाल बनाएर दिँदो रहेछ, मजा आयो खानालाई। यता अनि सुमी, चटपटको स्वाद कस्तो लाग्यो तिमीलाई?
मिठो छ एकदम।
बबाल। अनि सायरा तिमीलाई? चेक चेक क्युङला टिम, मतलब तामाङ ल्याङ्ग्वेजमा भनेको अमिलो छ है भन्ला गाई चाहिँ। इङ्ग्लिसमा के भन्छ यार अमिलोलाई?
2 किलो
ए अँ मलाई पनि भुलेछ गाइज। इङ्ग्लिसमा चाहिँ अमिलोलाई चाहिँ चुकिलो भन्छ है, तपाईँहरूलाई मैले भनिसकेको छु, सुमीले भनिसकेको छ, अमिलोलाई चाहिँ इङ्ग्लिसमा चुकिलो है।
अमिलोलाई
ल म पनि खान लाग्छु। सबैजना हाँस्यो। कति भाइ के भयो अमिलोलाई इङ्ग्लिसमा के भन्छ?
लेमन होइन, इङ्ग्लिसमा लेमन त
लेमन हो। गुड, मेरो भाइले कसम सही भन्यो। ल बाबु के भन्छ र अमिलोलाई इङ्ग्लिसमा?
लेमन।
गुड।
समझ रहे हो? समझ रहे हो आप?
कति पढायो तिमी?
तिनमा।
तिनमा। ल यो बाबुले चाहिँ जो कसम ट्यालेन्ट रहेछ। कुन बोर्डिङ स्कुल हो?
फुलबारी एकाडेमी।
फुलबारी एकाडेमी पढ्ने रहेछ। बाबुले एकदम राइट आन्सर दियो, किनभने सुमी चाहिँ ब्याचलर पढेको, अमिलोलाई चुकिलो भनिदियो। मलाई पनि हाँस उठ्यो, हाँस उठ्यो नि बाबुहरू है। ल ठिक छ, अब तिमीहरूको चटपट बनिरहेको रहेछ होइन, त्यसपछि खाऊ है। ल सबै यतैबाट हो। ल बाबु राम्ररी पढ। एउटा बाबुले ट्यालेन्ट मैले एकदमै देखेँ बाबुमा, जोस है बाबु, अझै पढ, तिमी भविष्यमा डक्टर बन्छ।
अच्छा।
न त धेरै त बन्दैन, इन्जिनियरसम्म चाहिँ बन्ला बन्ला जस्तो लाग्यो, के छैन। ल यता चाहिँ मेरो भाइहरू छ। के छ बाबुहरू? ठिक छ? नाम के हो बाबुहरूको? नाम भनिदेऊ त, तिम्रो नाम के हो?
आर्यन सुनार।
आर्यन सिंह। अनि तिमी गेम खेल्छौ हो? कसको फ्यान हो?
मेस्सी।
मेस्सीको फ्यान हो? गाजु पनि मेस्सीको फ्यान रहेछ, म पनि मेस्सीको फ्यान हो। किनभने चाहिँ मेस्सीलाई म एकदम मनबाट मान्छु। म चाहिँ फुटबल चाहिँ खेल्दिनँ, तर म एकदमै ठुलो फ्यान हो मेस्सी। मेरो बाबु पनि मेस्सीको रहेछ। अब गेम खेल्न हिँडेको?
नै घुम्न आएको यतातिर।
घुम्न आएको? ए ल ठिक छ ठिक छ, ल के छैन। यतैबाट हो भाइ?
कताबाट?
त्यो गाउँ।
एगो डिपूबाट आमा त्यतिबाट यहाँ आएको? ए ल ल ल, के छैन बाबुहरू। ल गाइज, फाइनली हामी चाहिँ होइन भाइरल रोडमा चाहिँ अब टिकटक सेवा बनाइ पनि सक्यो। जे होस् हामी चाहिँ घर एकदमै हतार छ, किनभने मलाई बाउले अघि नै भन्थ्यो छिटो आइज छोरा भनेर, त्यही भएर उनीहरूलाई पनि घाँसमा जानुपर्ने अरे।
जान लागेको हामी पनि जानुपर्छ घाँसमा।
घाँसमा जानुपर्छ गाइस, हामी त रोजको काम हो हाम्रो त झन्।
म पनि फाइनली घाँसमा नै जानुपर्ने हो। तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ मेरो आर्किटेक्ट ब्लगमा गएर चाहिँ यानि कि युट्युब च्यानलमा गएर चाहिँ like subscribe and bell icon
लाइक एन्ड subscribe गरिदिनु होला।
अनि घन्टी
दबाउनु नभुल्ला। यति भन्दै धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला। यति भन्दै मेरो आर्किटेक्ट ब्लगको तर्फबाट ओके गाइस, ल सो फ्याफुल्ला।
लस्सो